भेरी गुड मर्निङ श्रोता, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। र रेडियो कान्तिपुरमा पालो भएको छ सूचना प्रविधिसँग सम्बन्धित कार्यक्रम साइबर टाइमको। प्रस्तुता हुँ म आशिष र कार्यक्रम आउने गर्छ हरेक हप्ताको बिहिबार बिहान the headliners पछि आधा घण्टासम्म। कार्यक्रम साइबर टाइमको आजको अङ्कलाई सुरु गरौँ मोबाइल फाल्ने प्रतियोगिताको बारेमा जानकारी लिँदै। रोटरी क्लब अफ रुद्रमतीले दुर्गम क्षेत्रका महिलालाई संचारको साधन उपलब्ध गराउन काठमाडौँको टुँडीखेलमा मोबाइल फ्याँक्ने प्रतिस्पर्धा गर्ने भएको छ। क्लबले पत्रकार सम्मेलन गरिदिएको जानकारी अनुसार आगामी फागुन 21 गते बिहान 10 बजेदेखि प्रतियोगिता सुरु हुनेछ। प्रतियोगितामा पुरानो मोबाइल फ्याँकेर सबैभन्दा टाढा पुर्याउने 3 जनाले नयाँ मोबाइल पुरस्कार जित्ने क्लबका अध्यक्ष तत्त्वप्रसाद तिमिल्सिनाले जानकारी दिए। प्रतिस्पर्धाका लागि विभिन्न दाताहरूले संस्थालाई 20वटा नयाँ मोबाइल उपलब्ध गराइसकेको पत्रकार सम्मेलनमा जानकारी दिइयो। प्रतियोगितामा सहभागी हुन विदेशबाट समेत प्रतिस्पर्धीहरू आउने कार्यक्रममा जानकारी दिइएको छ। प्रतिस्पर्धामा भाग लिनेले आफूलाई दर्ता गर्न 1000 रुपैयाँ शुल्क तिर्नुपर्नेछ। काम चल्ने पुरानो मोबाइल भए 500 रुपैयाँमा आफूलाई दर्ता गर्न सकिनेछ। यसरी सङ्कलन भएको रकमले मुगुका दुर्गम गाविसका महिलालाई मोबाइल किनेर वितरण गरिने क्लबका सुदीप कोइरालाले जानकारी दिए। प्रतिस्पर्धीहरूलाई 3 समूहमा बाँडेर मोबाइल फ्याँक्न लगाइनेछ। ती समूहमा 14 वर्ष मुनिका बालबालिका, 14 वर्ष माथिका महिला र पुरुषको समूह हुनेछ। नेपालमा यस खाले प्रतियोगिता पहिलोपल्ट रोटरी क्लबले सन् 2015मा सुरु गरेको थियो। यस्तो कार्यक्रमको थालनी 18 वर्ष अगाडि फिनल्यान्डमा भएको थियो। प्रतिस्पर्धा आयोजक रोटरी क्लब अफ रुद्रमती सन् 2003मा स्थापित भएर सामाजिक कार्यहरू सञ्चालन गर्दै आइरहेको संस्था हो। केही वर्ष अघिसम्म धेरैले प्रयोग गर्ने गरेको नोकिया मोबाइल अहिले निकै कम देख्न पाइन्छ। तर अब नोकिया फोन फेरि बजारमा आएको छ। नोकियाको ब्रान्ड स्वामित्व लिएको HMD ले नोकियाका स्मार्टफोन बजारमा ल्याएको हो। नोकियाले आफ्नो पहिचानको रूपमा चिनिएको मोबाइल फोन 3310 फेरि बजारमा ल्याएको छ। यो फोन झन्डै 17 वर्ष अघि पहिलो पटक बजारमा आएको थियो र विश्वभरमा सबैभन्दा धेरै बिक्री हुने मोबाइल फोन बनेको थियो। सन् 2005मा बन्द हुने बेलासम्म विश्वभर यो फोनका 12 करोड 60 लाख सेट बिकेको थियो। बन्द भएको 12 वर्षपछि यो फोनको नयाँ भर्जन सार्वजनिक गरिएको छ। नोकिया ब्रान्ड अहिले फिनल्यान्डको स्टार्टअप कम्पनी HMD सँग छ। विशेषज्ञले ब्रान्डको रिलन्च गर्ने राम्रो तरिका भएको बताएका छन्। नोकिया 3310 टिकाउपना र साँपको विशेष खेलका लागि परिचित छ। HMD ले 3310 को नयाँ संस्करण सहित नोकियाका 3वटा एन्ड्रोइड फोन पनि सार्वजनिक गरेको छ। नोकिया 3310 फेरि सार्वजनिक गर्दा नोकियाका अरू फोनको पनि बिक्री बढ्ने प्रविधि विशेषज्ञ बेन वुडले बताएका छन्। नयाँ 3310 स्मार्टफोन नभएको र यो फिचर फोन नै हो, तर यसमा सीमित इन्टरनेट सेवा छ। यो S30+ operating सिस्टमबाट चल्नेछ। यसमा 2.5G को सीमित गतिको इन्टरनेट चल्नेछ। यसमा 2 मेगापिक्सलको क्यामेरा पनि रहेको छ। यसको सबैभन्दा खास विशेषता यसको ब्याट्री हुनेछ। एक पटक चार्ज गरेपछि झन्डै एक महिना चल्ने र 22 घण्टासम्म लगातार कुरा गर्न सकिने HMD ले जनाएको छ। यस्तै फोनमा स्नेक गेमको नयाँ संस्करण इन्स्टल गरिएको छ। यसको मूल्य झन्डै 52 अमेरिकी डलर रहनेछ। HMD ले नोकिया 3, नोकिया 5 र नोकिया 6 गरी 3वटा नयाँ एन्ड्रोइड स्मार्टफोन पनि सार्वजनिक गरेको छ। नोकिया 6 को कुराकानी गर्नुपर्दा यो 5.5 इन्च डिस्प्ले भएको फोन हो, जसमा एन्ड्रोइड 7.0 अपरेटिङ सिस्टम रहेको छ र यो 1.1 गिगाहर्ज अक्टा कोर प्रोसेसरको फोन हो, जसमा 4 GB RAM रहेको छ भने इन्टरनल स्टोरेजको हिसाबमा दुईवटा संस्करणमा उपलब्ध छ, एउटा 64 GB र अर्को 126 GB, जसलाई माइक्रो SD card मार्फत एक्सटेन्ड पनि गर्न सकिन्छ। सेल्फी क्यामेराको कुराकानी गर्नुपर्दा यसमा 8 मेगापिक्सलको सेल्फी क्यामेरा छ भने मेन क्यामेरा 16 मेगापिक्सलको छ। 27,000 रुपैयाँ अनुमानित पर्न सक्ने यो फोनको 3000 mAh battery क्षमता रहेको छ।
नोकिया 5 को कुराकानी गर्नुपर्दा यो 5.2 इन्च डिस्प्ले भएको फोन हो र यसमा 7.1.1 एन्ड्रोइड अपरेटिङ सिस्टम रहेको छ, जसको प्रोसेसर स्न्यापड्रागन 430 हो। 2 GB RAM र 16 GB internal storage भएको यो फोनको मेमोरीलाई 128 GB सम्म माइक्रो SD card मार्फत एक्सटेन्ड गर्न सकिन्छ। 8 मेगा पिक्सलको फ्रन्ट क्यामेरा र रियर क्यामेरा 13 मेगा पिक्सलको रहेको यो फोनमा 3000 mAh को ब्याट्री क्षमता रहेको छ र अनुमानित मूल्य यसको 22,500 जति पर्न आउँछ। नोकिया 3 को कुराकानी गरौँ। 5 इन्चको डिस्प्ले रहेको छ यो फोनमा। अपरेटिङ सिस्टम एन्ड्रोइड नोगट रहेको छ, सो लेटेस्ट अपरेटिङ सिस्टम रहेको छ। प्रोसेसरको कुराकानी गर्नुपर्दा यसमा एमटेक 6737 प्रोसेसर रहेको छ भने 2 GB RAM र 16 GB internal storage रहेको छ, जसलाई एक्सटेन्ड गर्न सकिन्छ माइक्रो SD card मार्फत। 8 मेगापिक्सल फ्रन्ट क्यामेरा र 8 मेगापिक्सल नै रियर क्यामेरा रहेको छ। ब्याट्री क्षमता 2650 mAh रहेको छ भने यसको मूल्य लगभग 16,000 जति पर्न आउन सक्छ। स्मार्टफोनकै कुराकानी गर्नुपर्दा यो जगतमा माइक्रोम्याक्स विश्व प्रसिद्ध भारतीय ब्रान्ड हो। कम्पनीले आफ्नो नयाँ प्रस्तुति P681 tablet ग्राहकहरूका माझ ल्याएको छ। P681मा 1.3 गिगाहर्ट्जको विशेष किसिमको प्रोसेसर प्रयोग गरिएको छ। यसमा 16 GB को आन्तरिक स्टोरेज क्षमता रहेको छ भने यो 8 इन्चको HD display भएको फ्याब्लेट हो, जसमा 4000 mAh को ब्याट्री प्रयोग गरिएको छ। यसमा 5 मेगापिक्सलको अटो फोकस क्यामेराको प्रयोग गरिएको छ भने 2 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ। यसले डुअल सिम सपोर्ट गर्ने हुँदा फोनको मजा पनि लिन सकिन्छ। ठुलो स्क्रिनमा गेम खेल्न, इन्टरनेट चलाउन पनि यो उपयुक्त हुनेछ। यो स्मार्टफोन एन्ड्रोइडको मार्समेलो 6.0 अपरेटिङ सिस्टममा आधारित रहेको छ। सो अपरेटिङ सिस्टमको हिसाबले अलि पुरानै अपरेटिङ सिस्टम रहेको छ। P681मा 1 GB को ऱ्याम छ भने रोमलाई 32 GB सम्म विस्तार गर्न सकिन्छ। यसले 3G support गर्दछ र कनेक्टिभिटीका लागि यसमा वाइफाई, ब्लुटुथ लगायतका सुविधा पनि छन्। यसको बजार मूल्य 14,700 रहेको नेपालस्थित आधिकारिक विक्रेता पशुपति ट्रेड लिङ्कले जनाएको छ। विश्व बजारमा अग्रपंक्तिमा रहेको मोबाइल जियोनी ब्रान्डले उपत्यका बाहिरका विभिन्न 5 ठाउँमा विशेष प्रकारको सेवा केन्द्र खोलेर मर्मत सेवा दिन थालेको छ। जियोनी केयर नाम दिइएका यी सेवा केन्द्रहरूमा दक्ष प्राविधिकहरूद्वारा गुणस्तरीय सेवा उपलब्ध गराइनेछ। यस्ता विशेष सेवा केन्द्रहरू पोखरा, नारायणघाट, नेपालगञ्ज, इटहरी र वीरगञ्जमा सञ्चालन गरिएका छन्। यसले जियोनी मोबाइल सेटमा आउने कुनै पनि प्राविधिक समस्या पूर्ण रूपमा समाधान गर्न मद्दत पुग्नेछ, जसमा सफ्टवेयरलाई अपडेट गराउन पनि सकिन्छ। यी विशेष सेवा केन्द्रहरूमा तपाईँले खोजे जस्तो दक्ष प्राविधिकहरू उपलब्ध हुनेछन्। यसअघि जियोनीको विशेष सेवा केन्द्र CTC मल सुन्धारामा स्थापना गरी सेवा दिइराखिएको थियो। नयाँ पुस्ताको चाहना अनुसारको मोबाइल सेट सन् 2014 देखि नेपाली बजारमा बिक्री वितरण गरिँदै आएको छ। जियोनीले आफ्नो उत्पादनहरूलाई नयाँ प्रविधि, गुणस्तर र आकर्षक बनाउने लागेकोले ग्राहकहरू निरन्तर वृद्धि हुँदै गएको छ र यही क्रममा जियोनीले स्मार्टफोन प्रयोगकर्तालाई लक्षित गर्दै 20 मेगापिक्सलको सेल्फी क्यामेरायुक्त स्मार्टफोन पनि सार्वजनिक गरेको छ। यो नेपालमा होइन, तर स्पेनको बार्सेलोनामा जारी विश्व मोबाइल सम्मेलनमा जियोनीले क्यामेरा र ब्याट्री लाइफको बेजोड संयोजनसहित प्रिमियम श्रेणीका दुई नयाँ मोडलका स्मार्टफोन सार्वजनिक गरेको हो। सबैजसो स्मार्टफोनको ध्यान मोबाइल क्यामेरातिर फोकस भइरहेका बेला जियोनीले डुअल क्यामेरा र उच्च क्षमताको सेल्फी क्यामेरासहित आफूलाई प्रतिस्पर्धाको अग्रभागमा उभ्याएको छ। जियोनीको A1 mobile सेटको कुराकानी गरौँ। 5.5 इन्च स्क्रिन साइजको फुल HD AMOLED स्क्रिनयुक्त यो फोनमा 4 GB RAM र 64 GB expandable storage क्षमता रहेको छ। 4010 mAh क्षमताको ठूलो ब्याट्रीले दिनभर चार्ज खोजिरहने झन्झटबाट मुक्त बनाउनेछ। यसको पछाडिपट्टि 13 मेगापिक्सलको एउटा फ्ल्यास क्यामेरा पनि जडित छ। अघिल्लो भागमा 16 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। खैरो, कालो र सुनौलो रङमा उपलब्ध हुने यो सेट एन्ड्रोइड नोगट 7 अपरेटिङ सिस्टमबाट सञ्चालन हुनेछ। आगामी मार्च महिनातिर नेपालमा उपलब्ध हुने जियोनी A1 को मूल्य करिब 35,000 रुपियाँ पर्ने नेपाल स्थित आधिकारिक वितरक टेलिटक नेपालले जनाएको छ। A1 plus पनि सार्वजनिक भएको छ, जुन A1 भन्दा केही शक्तिशाली छ। यसमा 20 मेगापिक्सलको सेल्फी क्यामेरा राखिएको छ भने पछाडिपट्टि 13 र 5 मेगापिक्सलका दुईवटा क्यामेराहरू छन्। 4550 मिली एम्पियरको ब्याट्री रहेको A1 plus 6 inch साइजको ठूलो स्क्रिनयुक्त फोन हो। A1मा जस्तै यसमा पनि 4 GB RAM र 64 GB storage क्षमता रहेको छ। यी दुवै स्मार्टफोनमा 2 मिली सेकेन्डमै खुल्ने फिङ्गरप्रिन्ट सेन्सर पनि रहेको छ भने एन्ड्रोइड 7 अपरेटिङ सिस्टम युक्त दुवै फोनहरू छन्। सुपर सेल्फी सुपर ब्याट्रीको ट्यागलाइन सहित आएको ए सिरिजले जियोनीको बजार हिस्सा बढाउने देखिएको छ। नेपाल स्थित आधिकारिक वितरक टेलिटक नेपालका अनुसार A1 model सार्वजनिक भएको करिब एक महिनापछि नेपाली बजारमा A1 plus सार्वजनिक हुनेछ। A1 प्लसको मूल्य अझै तोकिएको भने छैन। यो सँगै कार्यक्रम साइबर टाइममा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः उपस्थित हुनेछु सूचना प्रविधि र ग्याजेट्सको बारेमा पछिल्लो जानकारी लिएर म आशिष। रेडियो कान्तिपुर सुन्दै रहनुहोला। Welcome back to Cyber Time on Radio Kantipur. सुन्दै हुनुहुन्छ आशिषको साथमा। आउने गर्छ हरेक हप्ताको बिहिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म। ब्रेक अगाडि मैले तपाईँहरूलाई जियोनीको मोबाइल सेटको बारेमा जानकारी दिँदै थिएँ। अब कुराकानी गरौँ एप्पलको। एप्पलको आइफोन 7 प्लसमा रहेको क्यामेरालाई फोटोग्राफीको भविष्य ठानिएको थियो, तर एप्पलले 10औं वर्षगाँठका अवसरमा सार्वजनिक गरिने नयाँ आइफोनको प्रविधि झनै क्रान्तिकारी हुने बताएको छ। एप्पलको आगामी संस्करणको आइफोन, जसको नाम आइफोन 8 हुने अड्कल काटिएको छ, त्यसमा यस्तो सेल्फी क्यामेरा हुनेछ जसमा इन्फ्रारेड मोड्युल रहनेछ र त्यसले 3D selfie खिच्न सक्छ। यो प्रविधि सेल्फी खिच्ने सँगै फेसियल रेकग्निसन वा आइरिस स्क्यानिङमा पनि प्रयोग हुनेछ। एप्पलको आइफोन 8 का बारेमा विभिन्न जानकारीहरू सार्वजनिक गरिरहेका बेलामा KGI सिक्युरिटिजका विश्लेषक मिङ ची कुओले हालै लगानीकर्ताहरूलाई एउटा नोट लेखेका छन्। उनले एप्पलको आगामी आइफोनमा हुने प्रविधिलाई क्रान्तिकारी भनेका छन्, जुन विभिन्न एप्लिकेसनमा प्रयोग हुनेछ। यो प्रविधिले प्रयोगकर्ताको अनुहारलाई कम्प्युटर एनिमेटेड पात्रमा राख्नेछ। 3D sensor सहितको सेल्फी क्यामेराको सहयोगमा आइफोन प्रयोगकर्ताहरूले आफ्ना सेल्फीलाई अगमेन्टेड रियालिटीमा प्रयोग गर्न सक्नेछन्। साथै यसलाई आइफोन अनलक गर्ने फेसियल रेकग्निसन तथा आइरिस स्क्यानरमा पनि प्रयोग गर्न सकिनेछ। आइफोनको हार्डवेयरको प्राइम सेन्स कम्पनीले विकास गरेको एल्गोरिदमको प्रयोग गर्नेछ। सन् 2013मा एप्पलले खरिद गरेको यो कम्पनीले माइक्रोसफ्टको कनेक्ट गेमिङ सिस्टमका लागि मोसन सेन्सिङ प्रविधि बनाएको थियो। आइफोन 8 अहिलेसम्मकै महँगो फोन हुने यसअघि विभिन्न समाचारहरूमा आइसकेका छन्। 3D स्क्यानरकै कारण पनि यो फोनको मूल्य 10 देखि $15 बढी पर्न जानेछ। Cutting edge technology, OLED display, काँचको खोल तथा वायरलेस चार्जिङ जस्ता प्रविधिहरूले गर्दा आइफोन 8 को मूल्य उच्च हुने अनुमान गरिएको छ। यो त भयो एप्पलको 3D selfie क्यामेराको बारेमा जानकारी। अब कुराकानी गरौँ ओप्पोको, जसले आफूलाई क्यामेरा फोन भनेर स्थापना गरिसकेको छ। मोबाइल फोटोग्राफीमा अग्रणी स्मार्टफोन ओप्पोले 5x dual camera zoom प्रविधिको पहिलो झलक प्रस्तुत गरेको छ। स्पेनको बार्सिलोनामा जारी मोबाइल वर्ल्ड कङ्ग्रेस 2017मा अवलोकनकर्ता माझ कम्पनीले प्रदर्शित गरेको यो पेरिस्कोप स्टाइल डुअल क्यामेरा स्मार्टफोनका लागि संसारकै पहिलो हो। यो प्रविधिले स्मार्टफोनमा 5 गुणा लसलेस जुम क्षमता उपलब्ध गराउँछ। हाल बजारमा 2 गुणा जुम फङ्सन सहितका स्मार्टफोन उपलब्ध रहेकोमा ओप्पोले 5 गुणा जुमको प्रविधि स्मार्टफोनमा भित्राएको छ। नयाँ प्रविधि मार्फत उपभोक्ताले शक्तिशाली जुम फङ्सनका साथै अभूतपूर्व इमेज स्टेबिलाइजेसन क्षमताको मजा लिन सक्नेछन्। साथै यी फङ्सन उपलब्ध गराउँदा फोनको पातलोपन तथा स्लिक डिजाइनको निरन्तरतामा समेत कमी आउन दिने छैन। क्रान्तिकारी पेरिस्कोप स्टाइल डुअल क्यामेरा प्रविधिको विकासका लागि कम्पनीले झन्डै एक वर्षको समय खर्चेको छ। हाल यो प्रविधिका लागि 50 भन्दा बढी पेटेन्ट दर्ता भइसकेको ओप्पोले जनाएको छ। 5x dual camera जुमले स्मार्टफोन फोटोग्राफीको क्षेत्रमा नयाँ सम्भावनाको ढोका खुल्ला गरेको छ। ओप्पोका उपाध्यक्ष तथा इन्टरनेसनल मोबाइल बिजनेसका प्रबन्ध निर्देशक स्काई लीले भने, उपभोक्ताको आवश्यकता र चाहना अनुसार उत्कृष्ट र आकर्षक तस्विर लिन सघाउने हाम्रो प्रतिबद्धताको प्रतिबिम्ब पनि हो नयाँ प्रविधि। के हो 5x dual camera जुमको नयाँ इनोभेसन? 5x डुअल क्यामेरा जुम प्रविधि पनडुब्बी अर्थात् सबमरिनको पेरिस्कोपमा आधारित सोचको उपज हो। डुअल क्यामेरामा वाइड एङ्गल र टेलिफोटो लेन्सहरू प्रयोग गरिएको छ। टेलिफोटो लेन्सका लागि पेरिस्कोप आकारको संरचनाको प्रयोग गरिएको छ। टेलिफोटो लेन्सको कोणलाई 90 डिग्री सार्दा लेन्सलाई डिप जुमका लागि पर्याप्त स्थान उपलब्ध हुन्छ। त्यसैगरी पेरिस्कोप स्टाइल प्रिज्मले क्यामेरामा प्रवेश गर्ने प्रकाशको दिशालाई 90 डिग्रीको कोणमा निर्देशित गर्छ। यस पश्चात जब प्रयोगकर्ताले कुनै विषयमा केन्द्रित भई जुम गर्छन्, त्यसले छविलाई टेलिफोटो लेन्स मार्फत प्रवेश गराउँछ। नयाँ प्रविधिको माध्यमबाट कम्पनीले 5x zoom क्षमता प्राप्त गर्नुका साथै आफ्ना प्रयोगकर्ताहरूलाई ल्यान्डस्केप, पोर्ट्रेट र क्लोज अप तस्विरमा उत्कृष्टता प्रदान गर्ने लक्ष्य लिएको छ। नयाँ डुअल क्यामेरा सेटअप मार्फत स्मार्टफोनलाई पातलो राख्दै कम्पनीले 3x optical zoom र डिजिटल जुमका लागि प्रोप्राइटरी इमेज फ्युजन प्रविधिको समायोजन गर्दै उद्योगकै पहिलो लसलेस 5x dual camera zoom उपलब्ध गराएको हो। पेरिस्कोप स्टाइल निर्माणका कारण 5x dual camera मोड्युलको मोटाइ जम्मा 5.7 मिलिमिटर मात्र छ। यो अहिले स्मार्टफोनमा उपलब्ध 2x optical zoom लेन्सको तुलनामा 10%ले पातलो समेत रहेको छ। State of art optical image stabilization solution साधारणतया तस्बिर लिनका लागि जुम गर्दा हल्का कम्पनीले पनि तस्बिरको स्पष्टतामा गहिरो प्रभाव पार्नेछ। ओप्पोले नयाँ प्रविधिको साथमा OIS अर्थात् अप्टिकल इमेज स्टेबिलाइजेसन सोल्युसन्स उपलब्ध गराएको छ। साधारणतया अन्य निर्माताले OIS प्रविधिको प्रयोग वाइड एङ्गल लेन्समा गर्ने गर्छन्, तर ओप्पोले यसमा पनि पृथक बाटो अपनाउँदै OIS लाई सिधै टेलिफोटो लेन्समा प्रयोग गरेको छ। OIS प्रविधि मार्फत प्रिज्म र टेलिफोटो लेन्स दुवैले कम्पनको पहिचान गरी रियल टाइममै आवश्यक उपायको अवलम्बन गर्छ। नयाँ OIS सल्युसनले पछिल्ला पुस्ताको कार्य प्रदर्शनीमा 40% सम्मको सुधार ल्याउन सक्छ। साथै प्रिज्म संयन्त्रले नाटकीय रूपमा 0.0025 डिग्री बढाएर कोण समायोजन गर्न पनि सघाउँछ। यस प्रविधिले पूर्ण 5x जुममा समेत तस्बिरको गुणस्तर उत्कृष्ट, स्पष्ट र स्थिर राख्न सघाउँछ। स्मार्टफोन बजारमा प्रवेश गरेदेखि नै ओप्पोको ध्यान मोबाइल फोटोग्राफीको अग्रणी बन्नेतिर केन्द्रित रहेको छ। यसका लागि ओप्पोले उपभोक्ताको स्पष्ट र आकर्षक तस्बिर खिच्ने चाहना पूरा गर्न निरन्तर रूपमा नयाँ नयाँ प्रविधिहरू पस्किरहेको छ। सन् 2012मा ओप्पोले सेल्फी तस्बिरका लागि उपलब्ध गराएको ब्युटिफिकेसनलाई यसकै नमुनाका रूपमा लिन सकिन्छ। ओप्पोले स्मार्टफोनमा ब्युटिफिकेसनलाई प्रि-इन्स्टल रूपमा हाल्ने कार्यको सुरुवात गरेको थियो। अहिले यो फिचर बजारमा उपलब्ध अधिकांश स्मार्टफोनका लागि अनिवार्य कन्फिगुरेसन झैँ बनिसकेको छ। ओप्पोले स्मार्टफोन बजारमा सेल्फी इमेजिङ फोटोग्राफीकै अग्रणीका रूपमा समेत हेरिन्छ। सन् 2016मा ओप्पोले सेल्फी एक्सपर्ट F series अन्तर्गत फ्ल्यागसिप मोडल F1 plus सार्वजनिक गरेको थियो। 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा सहितको यो नै पहिलो उपकरण थियो। सोही वर्षमा सोनीसँग सहकार्य गर्दै ओप्पोले R9s मोडलका लागि f1.7 aperture सहितको कस्टमाइज्ड सेन्सर पनि उपलब्ध गरायो। आइडिसीका अनुसार 16.8% बजार हिस्सासँगै ओप्पो अहिले चीनमा नम्बर 1 स्मार्टफोन ब्रान्डका रूपमा स्थापित भइसकेको छ भने विश्वकै चौथो बेस्ट सेलिङ स्मार्टफोन ब्रान्डका रूपमा रहेको छ। निकै तीव्र गतिमा बजार विस्तारका क्रममा रहेको ओप्पो अहिले विश्वका 28 देशमा उपस्थित छ। आइडिसीका अनुसार दक्षिण पूर्वी एसियामा निकै छोटो समयमै ओप्पो दोस्रो स्थानमा उक्लिएको छ। रिसर्च फर्म जेएफके को रिपोर्ट अनुसार सन् 2016 को डिसेम्बरसम्ममा ओप्पोको अफलाइन बजार हिस्सा 1.2%बाट 10.9% सम्म बढेको छ। ओप्पो स्मार्टफोन पछि कुराकानी गरौँ स्यामसङको, जसको आगामी ग्यालेक्सी S8 plus कस्तो हुने होला भन्ने धेरैलाई जिज्ञासा रहेको छ। 8 प्लस स्मार्टफोनका बारेमा विस्तृत विवरणहरू इन्टरनेटमा सार्वजनिक भएका छन्। भेन्चर बिट नाम प्रविधि सम्बन्धी वेबसाइटका संवाददाता इभान ब्लासले आफ्नो ट्विटर मार्फत ग्यालेक्सी S8 प्लसको पूर्ण विवरण सार्वजनिक गरेका हुन्। सार्वजनिक विवरण अनुसार ग्यालेक्सी S8 प्लसमा 6.2 इन्चको क्वाड HD plus AMOLED display हुनेछ। ग्यालेक्सी S8 प्लसमा आइरिस स्क्यानर, 64 जीबीको मेमोरी तथा वायरलेस चार्जिङ पनि हुनेछ। साथै यसमा 4 जीबीको ऱ्याम, 12 मेगापिक्सलको डुअल क्यामेरा, 8 मेगापिक्सलको सेल्फी क्यामेरा, धुलो तथा पानी प्रतिरोधी हुनुका साथै स्यामसङ पे सिस्टम समेत हुनेछ। समाचार अनुसार स्यामसङले एकसाथ दुई मोडलका नितान्त फरक स्मार्टफोन ल्याउँदैछ। आगामी मार्च 29मा स्यामसङले नयाँ स्मार्टफोन सार्वजनिक गर्ने दावी गरिएको छ। नयाँ स्मार्टफोनमा स्यामसङको नयाँ 10 न्यानोमिटर फेब्रिकेसन टेक्नोलोजीको प्रयोग गरिनेछ। यी स्मार्टफोनलाई ग्यालेक्सी S7 मोडलभन्दा 11% तेज बनाउनेछ। त्यस्तै 23% तेज ग्राफिक्स प्रोसेसिङ हुनुका साथै ऊर्जा खपतमा 20% बढी किफायती हुनेछ। साथै ग्यालेक्सी S8मा USB-C charging port, headphone socket पनि रहनेछ। समाचार अनुसार S8 को मूल्य $950 तथा S8 प्लसको मूल्य $1050 हुन सक्नेछ। र जाँदा जाँदै कुराकानी गरौँ ट्रु कलर एपको। फेसबुक र गुगलसँगै mobile communication app true caller पनि यस्तो एपको क्लबमा सामेल भएको छ जसको पेजमा हरेक दिन 10 करोडभन्दा धेरै पटक विज्ञापन हेरिन्छ। ट्रु कलर कम्पनीले शुक्रबार एक विज्ञप्ति जारी गर्दै यसको जानकारी गराएको छ। यद्यपि 10 करोडको आँकडामा विज्ञापन हेर्नेले उक्त विज्ञापनमा क्लिक गरे नगरेको विषयमा कुनै गणना गरिएको भने छैन। पेजमा विज्ञापन खुलेको आधारमा मात्रै यो संख्याको गणना गरिएको छ। कम्पनीका अनुसार ट्रु कलरको पेजमा दिनहुँ विज्ञापन हेर्नेको संख्या पछिल्लो 6 महिनामा 200% बढेको छ। सन् 2009मा स्विडेनको ट्रु सफ्टवेयर स्क्यान्डिनेभिया कम्पनीले विकास गरेको mobile communication app true caller अहिले विश्वव्यापी digital telephone diary, caller ID, social media integration तथा स्प्याम ब्लकरको रूपमा लोकप्रिय रहेको छ। यो निशुल्क app Android, iOS, BlackBerry, Firefox OS, Tizen तथा विन्डोज फोन लगायतका प्लेटफर्ममा उपलब्ध छ। तथ्याङ्क अनुसार ट्रु कलर एप 25 करोड पटक इन्स्टल भएको छ। यो एपबाट महिनामा 50 करोड फोन कल हुने गरेका छन्। स्मरण रहोस्, ट्रु कलरका प्रयोगकर्ता मध्ये आधा जसो भारतमा मात्रै छन्। यो सँगै साइबर टाइमको आजको अङ्क यति नै। अर्को हप्ता पुनः उपस्थित हुनेछु साइबर टाइमको नयाँ अङ्कको साथमा। सुन्न नबिर्सिनुहोला बिहिबार बिहान the headliners पछि आधा घन्टासम्म आशिषको साथमा। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। नमस्कार।